रेविज जस्तो घातक रोग नियन्त्रणतर्फ कपिलवस्तुको पिपरा अस्पतालले उल्लेखनीय सफलता हासिल गर्दै आएको छ। पछिल्लो समय जहाँ रेविज भ्याक्सिन लगाउन आउने बिरामीको संख्या उल्लेख्य रूपमा बढिरहेको छ। अहिले पिपरा अस्पतालमा दिनहुँ दर्जनौं बिरामी रेविज भ्याक्सिनका लागि आउने गरेका छन्। कुकुर, बिरालो तथा जंगली जनावरको टोकाइपछिको उपचारका रूपमा यो भ्याक्सिन प्रभावकारी मानिएको छ। अस्पताल स्रोतका अनुसार दैनिक 15 देखि 20 जनासम्म नयाँ बिरामी भ्याक्सिन लगाउन आउने गरेका छन्। पिपरा अस्पतालका स्वास्थ्यकर्मीहरू सक्रिय रूपमा बिरामीहरूको व्यवस्थापनमा जुटिरहेका छन्। स्थानीयवासीले अस्पतालको सेवाप्रति सन्तोष व्यक्त गरेका छन्। निजी अस्पताल तथा क्लिनिकहरूमा महँगो शुल्क तिर्नुपर्ने विकल्पको सट्टा स्थानीयवासीहरूले पिपरा अस्पताल रोज्ने गरेका छन्।
मेरो नाम लक्ष्मी पौडेल। म बाणगङ्गा 4 कपिलवस्तु ठाकुरापुरदेखि। म बाबुलाई कुकुरले टोकेर सुई लगाउन आएको आज दोस्रो पटक हो। मैले 4 नम्बर थापा मेडिकलमा लगाउन गएको थिएँ पहिला, त्यहाँबाट सरकारीमा लगाउनु यहाँ धेरै महँगो पर्छ भन्नुभयो। अनि म यहाँ आएँ, त्यो दिन लगाइदिनु भएन, भोलि 12 बजी हुन्छ, भोलि आउनु होला भन्नुभयो। अनि अस्ति शनिबार मैले 12 बजे आएर खोप लगाएँ। अहिले दोस्रो पटकको खोप लगाउन आएको म यहाँ।
परिचय?
नमस्कार, मेरो नाम किरण थारू। म कञ्चन 4 रूपन्देही मनकसियाबाट आएको। यहाँ रेबिजको लागि सुई लाउन भनेर 26 रुपियाँ टिकटको लाग्ने रहेछ। खोपको चाहिँ अब बिमा भयो भने त लाग्ने नलाग्ने थाहा भएन, मसँग बिमा थिएन, त्यही भएर 100 रुपियाँ चार्ज लिनुभयो। बाहिर लाउँदाखेरि तपाईँको 1000 रुपियाँ भन्छन्, 700 भन्छन् होइन, हामीले त्यहाँ 100 रुपियाँमा पाइयो। अब सुविधा एकदम राम्रो भयो। अब।
अहिले पिपरा अस्पतालमा कपिलवस्तु सहित छिमेकी जिल्ला अर्घाखाँची, रूपन्देही लगायतका जिल्लाबाट समेत भ्याक्सिन लगाउन आउने गरेको पिपरा अस्पतालका पारामेडिक्स तथा रेबिज खोप संयोजक पीताम्बर गेवालीले जानकारी दिनुभयो।
नेपाल सरकारको आपूर्ति विभाग छ र बुटोलबाट हामीले प्राप्त पाउँछौँ अनि हामीले चाहिँ त्यहाँबाट ल्याएर चाहिँ हामीले गर्ने। र अझै भन्नुपर्दा पनि अहिले त मैले सुन्न आएको प्रादेशिक अस्पतालमा पनि नभएर प्रादेशिक अस्पतालमा लगाएको चाहिँ बिरामीहरू हाम्रो यहाँ आइराख्नु भएको छ। भनेपछि हामी चाहिँ अलिक भाग्यमानी छौँ। बाणगङ्गामा अलिकति पहल भएको छ हाम्रो शाखा, स्वास्थ्य शाखा र हाम्रो अस्पताल डाक्टर मेसुले गर्दा प्रशासन शाखाबाट गर्दा अलिक पहल भएको हुनाले चाहिँ हाम्रो यहाँ चाहिँ अहिले भ्याक्सिन चाहिँ छ, तर पर्याप्त मात्रामा नभएको चाहिँ महसुस हामी सबै स्वास्थ्य कर्मीले गरेका छौँ।
बिरामीहरूको चाप दिन प्रतिदिन बढ्दो रहे पनि अस्पतालमा आउने भ्याक्सिनको मात्रा भने अत्यन्त सीमित रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार एक महिनामा जम्मा 80 फाइल मात्र भ्याक्सिन आउने हुँदा भ्याक्सिन छिटै सकिने, जसले गर्दा कहिलेकाहीँ बिरामीलाई फर्काउनु पर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। अस्पतालमा रेबिज भ्याक्सिन लगाउने बिरामीहरूको बढ्दो चापसँगै भ्याक्सिनको फाइल मात्र बढाउनु पर्ने आवश्यकता देखिएको छ। अस्पतालमा रेबिज भ्याक्सिन मात्रै नभई पछिल्लो समय उल्लेखनीय सेवा सुधार हुँदा अस्पतालले जनताको विश्वास जित्न सफल भएको छ। सेवा पूर्वाधार व्यवस्थापन र दक्ष चिकित्सकको उपस्थितिले गर्दा सर्वसाधारणको आकर्षण अस्पतालप्रति बढ्दो रहेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मेसु डाक्टर सरस्वती भट्टराईका अनुसार अहिले 24 घण्टा इमर्जेन्सी सेवा, ल्याब परीक्षण, भिडियो एक्सरे, फार्मेसी लगायतका सेवा नियमित रूपमा सञ्चालनमा आएसँगै बिरामीको चाप पनि बढ्दो रहेको छ। अहिले अस्पतालमा हर्निया, हाइड्रोसिल, एपेन्डिक्स, पत्थरी, पाल्स, फिस्टुला जस्ता सर्जिकल सेवा सहज रूपमा उपलब्ध रहेका छन्। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले पिपरा अस्पताललाई गुणस्तरीय र आधुनिक स्वास्थ्य सेवा केन्द्रको रूपमा विकास गर्न नगरपालिका निरन्तर लागि परेको बताउनुभयो।